आज संसारमा हर कोही मान्छे चङ्गाई पाउन चाहन्छ, जीवनमा शान्ति पाउन चाहन्छ। जीवनमा जति धन पैसा कमाए पनि उसलाई आखिरमा मृत्युकै डर हुन्छ। हामी मान्छेहरूलाई देख्छौँ कुन कुन ठाउँहरूमा, गिर्जाघरहरूमा, चर्चहरूमा मान्छे धेरैजसो चङ्गाई पाउन भनेर आउँछन्, किनकि सबैमा मृत्युको डर छ। त आजको यस उपदेशको शिक्षामा हामी हेर्न जाँदैछौँ कि असलमा मृत्यु के हो त? आज जुन मानिस शरीरको मृत्युबाट डराउँदैछ, के शरीरको मृत्यु नै वास्तविक मृत्यु हो त? मानिसको जीवनमा आज यो मृत्युको डर किन छ? मानिसको जीवनमा यो मृत्यु कसरी आयो? अनि यो सबको कारण हामी जब थाहा पाउँछौँ कि पाप हो, हामीले यो पनि सिक्नेछौँ कि पापको सुरुवात कसरी भयो, आखिर मानिसको जीवनबाट मृत्युको यो राज्य कसरी हट्न सक्छ त? तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हरेक बुधबार गर्ने यस क्रिस्चियन उपदेशको क्लासमा आज फेरि तपाईँलाई स्वागत छ। हामीले अहिले गरेका यी प्रश्नहरू यी हाम्रो जीवनका ती आवश्यक विषय हुन् जसको बारेमा सही तरिकाले हामी हरेकले जान्नु हाम्रो व्यक्तिगत कर्तव्य हो। यसैले आउनुहोस्, प्रार्थना साथ हामी यी विषयहरूलाई सुनौँ ताकि परमेश्वरले आफ्नो वचनको प्रकाशद्वारा हाम्रो हृदयको आँखालाई ज्योतिर्मय बनाउनु भएको होस् र हामी आफ्नो जीवनको मूल उद्देश्य बुझ्न सकौँ। किनकि हामी कहिले पनि आफ्नो दिमाग लगाएर यी विषयहरूलाई बुझ्न सक्दैनौँ। धेरैले प्रयास गरे तर सबै फेल भएका छन्। यसैले हामीलाई प्रार्थनाको आवश्यकता छ। यसैले हामीलाई वचनको प्रकाशमा यी विषयहरूलाई बुझ्नको आवश्यकता छ। बितेका कैयौँ महिना र वर्षदेखि हामी यो क्रिस्चियन उपदेशका विषयहरूलाई सिकिरहेका छौँ। त्यही विषयमा हामीले प्रभु येशू ख्रीष्टको बारेमा हेरिरहेका थियौँ कि कसरी उहाँ पिताबाट आउनुभएको एकमात्र पुत्र हुनुहुन्छ। उहाँ एकमात्र हो जसले परमेश्वरलाई प्रकट गर्नुभयो। उहाँ एकमात्र हो जसले मानव जातिको उद्धारको मूल्य तिर्नुभयो। र त्यही क्रममा आज हामी पाँचौँ कुरालाई सिक्न जाँदैछौँ कि कसरी ख्रीष्ट पिताको एकलौता हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट पिताको एकलौता हुनुहुन्छ जसद्वारा अनन्त जीवन आएको छ। आउनुहोस्, त्यसको लागि हामी यूहन्नाको सुसमाचार 3:16 पदलाई पढौँ। यूहन्नाको सुसमाचार 3 अध्यायको 16 पद।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। अब यहाँ पिताको एकमात्र पुत्र अर्थात् प्रभु येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्ट नै त्यो एकमात्र उद्धारकर्ता हुनुहुन्छ जसले मानिसलाई मृत्युको बन्धनबाट मुक्त गर्नुहुन्छ र त्यस व्यक्तिलाई अनन्त जीवनमा प्रवेश गराउनुहुन्छ। अनन्त जीवन अर्थात् त्यस्तो जीवन जसमा मृत्यु छैन, जो कहिल्यै नष्ट हुँदैन, जो कहिल्यै सकिँदैन, बरु त्यो परमेश्वरसँगको अनन्तकालको जीवन हो। अब हामी यहाँ प्रश्न उठ्छ कि हामीलाई अनन्त जीवन किन चाहियो त? किनकि मानिसको जीवनमा मृत्युको राज्य छ र पापको कारण उसमाथि परमेश्वरको दण्ड छ। यसैले आज मानिसलाई अनन्त जीवनको आवश्यकता छ। अब यहाँ प्रश्न उठ्छ कि मृत्यु के हो त? जब हामी यो कुरा बुझ्छौँ, हामी मानिसहरूको विचारमा मृत्युको अर्थ शारीरिक मृत्यु हो अनि शरीरबाट प्राण निस्क्यो भने हामी भन्छौँ कि व्यक्तिको मृत्यु भयो। तर मृत्यु वास्तवमा के हो? के शरीरको मृत्यु नै मृत्यु हो वा यो अरू केही नै हो? मृत्युको अर्थ के हो भन्दाखेरि मृत्युको अर्थ हो जीवनबाट अलग हुनु। अब बितेका दिनमा पनि म कस्तै मलामीमा गएका थिएँ र व्यक्तिहरूले भन्छन् कि एउटा व्यक्ति चाहे उसले जीवनभरि जस्तो सुकै बानी व्यवहार उसले गरे पनि अन्त्यमा यी संसारका मानिसहरूले के इच्छा राख्छन् कि उसको स्वर्गमा वास होस्। हरेक व्यक्तिको भित्र इच्छा यही हुन्छ। र अनि हामी देख्छौँ रेस्ट इन पिस भनेर व्यक्तिहरूले फेसबुकमा या टिकटकमा, इन्स्टाग्राममा कमेन्ट पनि गर्ने गर्छन्। ध्यान दिनुहोला, जब मानिस जीवनबाट अलग हुन्छ त्यसलाई मृत्यु भनिन्छ। र हामीले बुझ्नुपर्ने कुरा जीवन परमेश्वर हुनुहुन्छ, अर्थात् जीवनको एकमात्र स्रोत परमेश्वर हुनुहुन्छ। मृत्यु वास्तवमा परमेश्वरबाट अलग हुनु हो। मानिसको जीवनमा मृत्यु एकैपटक आउँदैन, बरु मृत्यु 3 किस्तामा आउँछ। हामीले अब यो कुरा प्रार्थना साथ हामी बुझौँ। मृत्युको पहिलो किस्त हो आत्मिक मृत्यु, दोस्रो किस्त हो शारीरिक मृत्यु र तेस्रो किस्त हो अनन्तकालीन मृत्यु।
अब यहाँ फेरि प्रश्न आयो, मृत्यु किन आउँछ त? मृत्यु वास्तवमा पापको कारणले आउँछ र मृत्यु मात्र नभई हाम्रो जीवनमा जति पनि हामी देख्छौँ रोग बिरामीहरू एउटा व्यक्तिको जीवनमा आउँछ, ती सबै पापको कारण आउँछ। किनकि परमेश्वरको वचनले भन्दछ पापको ज्याला त मृत्यु हो। तर अब पाप के हो त? बुझ्नुहोला, पाप एउटा यस्तो रोग हो र पाप रोगको लक्षण होइन, बरु यो एउटा रोग हो। पाप एउटा यस्तो रोग हो जुन मानिसको आत्मामा लागेको छ। एक प्रकारले बुझ्ने हो भने पाप एउटा यस्तो शक्ति हो जसले मृत्युलाई जन्म दिन्छ। पापले मानिसलाई आफ्नो दास बनाउँछ र उसलाई परमेश्वरको शत्रु बनाइदिन्छ। र पापको कारणले मानिसले त्यो काम गर्छ जुन पवित्र परमेश्वरको दृष्टिमा घृणित छ। ध्यान दिएर बुझ्नुहोला, पाप अलग छ र पापका कामहरू अलग छन्। जस्तै झुट बोल्नु, गाली गर्नु, घृणा गर्नु, झगडा गर्नु, चोरी गर्नु, व्यभिचार गर्नु, यी के हुन् त? यी पाप होइनन्, बरु यी कुराहरू पापका कामहरू हुन्। मानिसले यस्ता यस्ता पापका कामहरू किन गर्छ? किनभने ऊ पापी भएको कारणले उसको भित्रको पापले उसलाई यस्ता कामहरू गराउँछ। अर्थात् पापका कामहरू गरेर तपाईँ पापी हुनुहुन्न, बरु भित्र नै पाप भएको कारणले तपाईँ पापका कामहरू गर्नुहुन्छ। अब हामी देख्छौँ नि, मानिसले ट्राफिक लाइटमा होस् वा कुनै पनि घर जग्गाको काम होस्, उसले सधैँ दुई नम्बरी काम गर्ने गर्छ भन्ने हो भने कानुनलाई तोड्ने गर्छ। किन यस्तो गर्छ? किनकि त्यो व्यक्तिभित्र पापको रोग लागेको छ। अब यो कुरा सम्झाउनको लागि उदाहरणको लागि हामी हेर्ने हो भने तपाईँले देख्नुभएको होला जसलाई टिबीको रोग लागेको छ। अनि टिबीको रोग लागेको व्यक्ति बारम्बार खोकेको खोकै गर्छ र उसले थुकमा खकार निकाल्छ। अब जुन त्यो उसले बार बार थुकिरहेको छ, जुन खकार निकालेको छ, त्यो के हो त? त्यो टिबी होइन, बरु त्यसको त्यो खकारले बारम्बार थुकेकोले यो बताउँछ कि त्यस व्यक्तिभित्र टिबीको रोग छ। अर्थात् त्यो व्यक्तिले टिबीको रोग भएको कारणले बार बार थुकिरहेको छ, खोकी आउँछ र खकार निकाल्छ। त्यसै गरी मानिसको भित्र पापको रोग लागेको छ, त्यसको कारणले उसले पापका कामहरू गर्छ। अर्थात् मानिसको भित्रबाट निस्कने यो घृणा, यो झगडा, यो घमण्ड, यो क्रोध, यो गाली, यो चोरी, यो व्यभिचार, यी कुराहरूले बताउँदछ कि मानिसभित्र रोग लागेको छ, पापको रोग लागेको छ मानिसभित्र। अब यो पापको रोग कसरी आयो त? कुनै गलत काम गरेर आएन, बरु बिउको द्वारा मानिसभित्र यो पाप आएको हो। अर्थात् मानिस जन्मदेखि नै पापी छ, किनकि नाशमान बिउबाट जन्मिएको हो। यसैले सबै मानिस जन्मदेखि नै पापी भएका छन्। अब तपाईँ पहिलोपटक यो सन्देश सुन्दै हुनुहुन्छ भने पापको सुरुवात कसरी भयो त? किनकि आज संसारमा कुनै पनि व्यक्ति, तपाईँका आफ्नै सम्बन्धीहरू तपाईँ देख्नुभएको होला, आफन्तहरू जुन विश्वासमा आउनुभएको छैन, उहाँहरूले म पापी हो भनेर स्वीकार गर्न नै मान्नुहुन्न। हामीले बुझ्नुपर्छ प्रिय श्रोता, प्रभुको मण्डली, प्रभुको यो पापको सुरुवात कसरी भयो त? बाइबलमा पहिलो आदम, जसलाई परमेश्वरले आफ्नो स्वरूप र समानतामा बनाउनु भएको थियो, त्यसको भित्र पाप थिएन। पाप थिएन भने मृत्यु पनि थिएन। परमेश्वरले उसलाई पृथ्वीको सबै राज्य, वैभव र अधिकार दिनुभएको थियो। त्यो पृथ्वीको एक तरिकाले अधिक पृथ्वीको परमेश्वर नै थियो एक तरिकाले भन्ने हो भने, यानि परमेश्वर भन्दाखेरि कि पृथ्वीको सबै जनावरले उसको कुरा मान्थे, पृथ्वीको अधिकार उसलाई थियो। अर्थात् पहिलो आदम परमेश्वरको प्रतिनिधि थियो, जसको द्वारा अदृश्य परमेश्वर आफ्नो स्वभाव प्रकट गर्न चाहनुहुन्थ्यो र त्यसको लागि मानिसलाई परमेश्वरको ज्ञानमा, उहाँको पहिचानमा बढ्ने आवश्यकता थियो। परमेश्वरले आदमलाई स्वतन्त्र इच्छा पनि दिनुभएको थियो र परमेश्वरले उसलाई अनन्तकालसम्म राज्य गर्नको लागि बनाउनु भएको थियो। यसैले उसलाई परमेश्वरको ज्ञानमा बढ्नुपर्ने र आफ्नो वफादारी, आफ्नो विश्वासयोग्यता प्रमाणित गर्नुपर्ने थियो। त्यसको लागि परीक्षाको प्रावधान गरियो कि टेस्ट भयो कि सक्छ कि सक्दैन। र परमेश्वरले त्यो परीक्षा लिनेलाई अर्थात् शैतानलाई अनुमति दिनुभयो र त्यो आयो र उसले मानिसको भित्र विचार हाल्यो कि उसलाई परमेश्वरको के आवश्यकता छ र तिमी त आफै परमेश्वरको बराबर बन्न सक्छौ भनेर यो विचार उसले आदमभित्र हालिदियो र मानिसले शैतानको कुरा स्वीकार गर्यो, जसद्वारा शैतानले उसभित्र पाप उत्पन्न गरेर उसलाई आफ्नो गुलाम बनायो र परमेश्वरको शत्रु बनाइदियो र यसरी मानिसको पतन भयो र ऊ आफ्नो सृष्टिकर्ता परमेश्वरबाट टाढा भयो। उसको आत्माको परमेश्वरसँग त्यो सम्बन्ध नै टुट्यो र पापले उसको आत्मालाई मार्यो, उसको प्राणलाई बिगार्यो र शरीरलाई तोडिदियो। हामीलाई तपाईँहरूले बाइबल पढ्नुभएको छ भने परमेश्वरले भन्नुभएको थियो नि, निश्चय तैँले त्यस दिन फल खाइस् भने निश्चय नै त मर्नेछस्। आदम मरेको थिएन, तर उसको आत्मा मरेको थियो। मर्यो भन्दाखेरि उसको परमेश्वर पाप आएको कारणले परमेश्वरसँगको उसको सम्बन्ध टुट्यो, किनकि जहाँ पाप छ त्यहाँ परमेश्वर हुन सक्नुहुन्न। अर्थात् शरीरमा उसको अब उल्टो गिन्ती सुरु भयो। भन्नको अर्थ अब आदम मृत्युको अधीनमा आयो, अब उसमाथि मृत्युले राज्य गर्न थाल्यो, मृत्युको डरमा आदम आयो। र त्यसरी नै सम्पूर्ण मानव जाति त्यही गिरेको आदमको सन्तान भएको कारणले सबैभित्र आज त्यही पाप लिएर मान्छेहरू जन्मेका हुन्छन्। यसैले आदमबाट आएकाहरूलाई हामी मानिसलाई आज हामी के भन्छौँ? आदमी भन्छौँ वा आदम भनिन्छ। र बीजको द्वारा त्यो पाप जन्मदेखि नै मानिसभित्र छ, यसै नै सबै पापी छन्। र पवित्र शास्त्र परमेश्वरको वचनले भजन सङ्ग्रह 53 को 2 र 3 वचनमा एउटा वचन भन्दछ। आउनुहोस् हामी पढौँ भजन सङ्ग्रह 53 को 2 र 3 वचन।
परमेश्वर स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। सब मानिसहरू भड्किएका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन।
आमेन। अर्थात् सम्पूर्ण मानव जातिमा एकजना पनि धर्मी छैन, सबैजना पापको अधीनमा छन्, पापको गुलाम बनेका छन् र पापको कारण सबैमाथि मृत्युको राज्य छ। पापको कारण मानिसले त्यो काम गर्छ जुन परमेश्वरको दृष्टिमा एकदम घिनलाग्दो छ। मानिस आफैलाई बुद्धिमान ठानेर परमेश्वरलाई, ईश्वरलाई आफ्नै हातले बनाउन थाल्यो। परमेश्वरको वचनले भन्दछ नि, हामी पढौँ त्यो वचनलाई, रोमीको पुस्तक 1 को 22 र 23 पढौँ हामी, रोमीको पुस्तक 1 को 22 र 23।
बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साँडफेर गरे।
आमेन। अर्थात् मानिसले आफ्नो बुद्धिले मूर्तिहरू बनायो र त्यसलाई ईश्वर भनेर पुज्न थालेको छ। यो हो आज मानिसको हालत। कसैले ढुङ्गालाई, कसैले जनावरलाई, कसैले घामलाई, कसैले रुखलाई, कसैले मूर्तिहरूलाई, र सबैले आफैलाई ज्ञानी ठान्छन्। तर वास्तविकता यो हो कि पशु त आफ्नो मालिकलाई चिन्छ र ज्ञानी मानिस यो आफ्नो मालिकलाई नै चिन्दैन। तपाईँले आफ्नो घरमा कुकुर पाल्नुभएको होला, बिरालो पाल्नुभएको होला, गाई गोरु पाल्नुभएको होला, बाख्रा पाल्नुभएको होला, ती सबैले आफ्नो मानिसलाई चिन्छ। कुकुरलाई थाहा छ उसको मालिक को हो, बाख्रालाई थाहा छ उसको गोठालो को हो, गोरुलाई थाहा छ उसको स्वामी को हो, र पनि मानिसलाई थाहा नै छैन कि उसको सृष्टिकर्ता को हो, उसलाई बनाउने को हो, ऊ कहाँबाट आएको हो। किन उसलाई थाहा छैन? किनकि यो संसारको देव शैतानले त्यसको आँखालाई अन्धो पारेको छ। यसैले त सबैले आफ्नो आफ्नो बाटो निकालेका छन्। सबैले भन्छन् ईश्वर यहाँ छ, ईश्वर त्यहाँ छ, ईश्वर त्यहाँ छ। सबैजना पापका गुलाम बनेका छन्। अनि व्यक्तिले, मानिसले चाहे जतिसुकै भक्ति गरोस्, जतिसुकै पुण्य कमाओस्, कोही पनि व्यक्ति त्यो पुण्यले, त्यो भक्तिले धर्मी बन्न सक्दैन। किनकि मानिसको भक्ति परमेश्वरको लागि धुत्रो, त्यो झुत्रो कपडा जस्तो हो। यसैले उसको धर्मका कामहरू परमेश्वरको दृष्टिमा घृणित छन्। अर्थात् पापले मानिसलाई जीवनको स्रोत, जीवनको मूल परमेश्वरबाट काटिदिएको छ, अलग गरिदिएको छ र यही नै मृत्यु हो। यसैले हरेक मानिसलाई पापबाट मुक्ति पाउन कति आवश्यकता छ र पापका कामहरूबाट क्षमाको आवश्यकता पनि छ। अब जसरी मैले तपाईँलाई भनेको थिएँ कि मृत्यु 3 किस्तमा आउँछ। मृत्युको पहिलो किस्त आत्मिक मृत्यु। हरेक मानिस जन्मदेखि पापी छ र पापको कारण जन्मदेखि नै जीवनको स्रोत परमेश्वरसँगको उसको सम्पर्क टुटेको हुन्छ। शरीरमा त मानिस जिउँदैछ, सास लिन्छ, हिँड्छ, काम गर्छ, खाउँछ, पिउँछ, तर आत्मिक रूपमा उसको आत्माको परमेश्वरसँग सम्बन्ध छैन। यसकारण तपाईँले देख्नुभएको होला, व्यक्तिहरू ठाउँ ठाउँमा ईश्वर खोज्दै घुम्छन्। जसरी एउटा बल्बलाई बिजुलीको आपूर्ति नमिले उसले उज्यालो दिन सक्दैन, जबसम्म उसले त्यो होल्डरमा हालिएको हुँदैन। बल्बले उज्यालो दिनै छ भने उसको बिजुलीसँग तार जोडिएको हुनुपर्छ। त्यसै गरी मानिसको जीवनको स्रोतसँग परमेश्वरसँग सम्बन्ध टुटेको छ, जसकारण ऊ आत्मिक रूपमा मरेको छ, जीवनबाट काटिएको छ, वास्तविक उज्यालोसँग उसको सम्बन्ध टुटेको छ। यसैले मानिस अन्धकारमा छ, यसैले मानिस ईश्वरलाई खोजी नै रहन्छ। अब दोस्रो मृत्युको दोस्रो किस्त भनेको शरीरको मृत्यु हो। जब मानिसको प्राण उसको शरीरबाट अलग हुन्छ त्यसलाई शारीरिक मृत्यु भनिन्छ, अर्थात् शरीरको मृत्यु। हाम्रो गाउँघरको भाषामा हामी भन्ने हो भने कोही मर्यो भने हामी भन्ने गर्छौँ कि ऊ त गयो या ऊ त मर्यो भन्नको सट्टा हामी त्यो राम्रो नलागेको कारण हामी भन्ने गर्छौँ कि त्यो व्यक्ति त गयो, अब रहनु भएन भनिन्छ। तर यो शरीरको जुन मृत्यु हामी देख्छौँ यो वास्तवमा मृत्यु होइन, किनकि परमेश्वरको वचनले शरीरको मृत्युलाई मृत्यु नै मान्दैन, बरु यो त मात्र एउटा निकास हो। अब तपाईँले इङ्ग्लिस बुझ्नुहुन्छ भने this is just an exit. मानिसको शरीरबाट जब उसको आत्मा र प्राण निस्किन्छ तब शारीरिक मृत्यु हुन्छ, अर्थात् शरीर जो माटो थियो त्यो माटोमै मिल्यो, तर प्राण र आत्मा जहाँबाट आएको हो त्यो त्यहीँ परमेश्वर कहाँ एकपल्ट जान नै पर्छ। यानि त्यो मानिसको प्राण र आत्मा त्यो माटो त होइन र यसकारण त्यो मर्दैन, त्यो अर्कै ठाउँमा पुग्छ। मानिस जबसम्म शरीरमा जिउँदो छ तबसम्म उसँग मौका छ पापबाट मुक्ति पाउने, पापका कामहरूबाट क्षमा पाउने, तर एकपल्ट शरीर छोडिसकेपछि उसलाई कुनै मौका छैन। र एकपटक मानिस मरिसकेपछि या त नर्क या त स्वर्ग त्यो व्यक्ति जानु नै पर्छ। र मृत्युको तेस्रो किस्त भनेको अनन्तकालीन मृत्यु हो, अनन्तकालको मृत्यु। पापकै कारण मानिस अनन्तकालको मृत्युको अधीनमा छ। परमेश्वरको वचनले भन्दछ कि यो अनन्तकालको मृत्यु दोस्रो मृत्यु हो। पहिलो आत्मिक मृत्यु र दोस्रो अनन्तकालीन मृत्यु। र बाइबलमा यही दुई प्रकारको मृत्युको कुरा गरिएको छ। अर्थात् त्यो व्यक्ति जसले शरीरमा जिउँदै रहँदा पापबाट मुक्ति पाएन, उसले गरेका पापको कामहरूबाट क्षमा पाएन, उसको प्राण र आत्मा शरीरबाट निस्केपछि अनन्तकालको लागि तडपिने ठाउँमा पुग्छ, अर्थात् अनन्तकालको आगोमा पुग्छ। मानिसहरूको लागि एउटा भेद हो, तर प्रभु येशू ख्रीष्टले यस भेदमाथिको पर्दा हटाएर वास्तविकता देखाइदिनु भएको छ कि मानिस मरेपछि कहाँ जान्छ। तपाईँहरूले त्यो वचन अवश्य पढ्नुभएको होला, लुकाको पुस्तक 16 अध्यायमा हामी त्यो भेदको बारेमा पढ्न सक्छौँ जसलाई प्रभु येशू ख्रीष्टले प्रकट गर्नुभएको थियो। धेरै मानिस सोध्छन् कि मरेपछि अर्को जन्म पाइन्छ, 32 लाख योनि छ, तर वास्तविकतामा अर्को जन्म भन्ने कुनै कुरै छैन। परमेश्वरको वचनले भन्दछ कि मानिसलाई एकपल्ट मर्नुपर्छ र त्यसपछि न्याय हुन नियुक्त गरिएको छ। अर्थात् प्रिय भाइ, प्रिय बहिनी, आमा बुवा, अर्को जन्म पाइँदैन, अर्को जुनी भन्ने छैन, बरु हामीले न्यायको लागि परमेश्वरको सामु उभिनुपर्छ। हरेक जन्मिएको व्यक्तिको न्याय हुनेछ। परमेश्वरले त्यो न्यायको दिन निर्धारित गर्नुभएको छ। पवित्र शास्त्र बाइबलले अन्तिम न्यायको बारेमा पनि भन्दछ। प्रकाशको किताब 20 को 11 देखि 15 हामी पढौँ, माफ गर्नुहोला, प्रकाशको पुस्तक 20 को 11 देखि 15 हामी पढ्दा परमेश्वरको वचनले स्पष्टमा भन्दछ। त्यो पढौँ त्यो वचनलाई।
अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन त्यो अग्निकुण्डमा फालियो।
आमेन। यानि जीवनको पुस्तक येशू ख्रीष्ट हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट नै एकमात्र मुक्तिदाता हुनुहुन्छ जसले पापमा गिरेको ढलेको मानिसलाई पापको गुलामीबाट, आत्मिक मृत्युबाट र अनन्तकालको मृत्युको बन्धनबाट मुक्त गरेर जीवनमा प्रवेश गराउनुहुन्छ। अब येशू ख्रीष्ट नै उद्धारकर्ता किन हुनुहुन्छ त? किन अरू कोही देवी देवता छैनन्? किनकि प्रभु येशू ख्रीष्ट हामी जस्तो पापी हुनुहुन्थेन।
उहाँले स्वर्ग छोडेर यस पृथ्वीमा आउनुभयो, मानिसको शरीर धारण गर्नुभयो। उहाँलाई पिताको एकमात्र पुत्र भनियो। उहाँको भित्र पनि हामी जस्तै स्वतन्त्र इच्छा थियो, तैपनि उहाँले कुनै पनि कुरामा आफ्नो इच्छा गर्नु भएन, बरु हरेक कुरामा पिताको इच्छा पुरा गर्नुभयो। उहाँ एक्लो हुनुहुन्छ जसले सम्पूर्ण मानव जातिका पापहरू बोकेर क्रुसमा चढ्नुभयो, मानिसको उद्धारको पूर्ण मूल्य तिर्नुभयो। उहाँ तेस्रो दिन मरेकाहरूबाट बौरी उठ्नुभयो, जुन यस कुराको प्रमाण हो कि उहाँ पाप रहित हुनुहुन्थ्यो। पाप रहित भएको कारणले मृत्युले उहाँलाई बाँधिराख्न सकेन। र दोस्रो, उहाँको द्वारा मानिसको उद्धारको लागि क्रुसमा त्यो तिरिएको मूल्यलाई न्यायी परमेश्वरले स्वीकार गर्नुभयो। र तेस्रो कुरा, जो कोहीले त्यो येशूलाई आफ्नो जीवनमा स्वीकार गर्छ त्यसको पाप क्षमा भइसकेको छ र उसले पापको गुलामीबाट मुक्ति पाइसकेको छ। उसलाई मृत्युको बन्धनबाट छुटाएर अनन्तकालको जीवनमा प्रवेश दिइसकिएको छ। येशूको चिहानबाट तेस्रो दिन जीवित हुनु यस कुराको बलियो प्रमाण हो। यसैले जसले त्यो एकमात्र येशू ख्रीष्टलाई स्वीकार गर्छ, ऊ चाहे जति ठुलो पापी किन नहोस्, पापको दासत्वबाट, पापको गुलामीबाट मुक्त हुन्छ, मृत्युको बन्धनबाट मुक्त भएर अनन्तकालको जीवनमा प्रवेश गर्छ। त्यो व्यक्ति अनन्त जीवनको मालिक हुन्छ। यसैले त प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, यूहन्नाको पुस्तक 6:47 हामी पढौँ, यूहन्नाको सुसमाचार 6:47।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ।
आमेन। अगाडि पनि हामी एउटा वचन पढौँ, प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, यूहन्नाको सुसमाचार 11:25 र 26 हामी पढौँ। यूहन्नाको सुसमाचार 11:25 र 26।
येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ?
आमेन। अर्थात् जसले यो सुसमाचार सुनेर आफ्ना पापहरूबाट मन फिराएको छ र त्यो येशूलाई आफ्नो जीवनमा स्वीकार गर्छ, त्यो चाहे यस संसारमा आफ्नो दौड पुरा गरेर मरे पनि येशूको आगमनमा जीवित हुनेछ र फेरि कहिल्यै मर्ने छैन, किनकि उसको जीवनमाथि मृत्युको कुनै अधिकार छैन। र जसले येशूलाई स्वीकार गरेको छ र येशूको आगमनको समय पनि उस शरीरमा जिउँदो छ भने त्यो कहिल्यै मर्ने छैन, बरु उसको माटोको शरीर आत्मिक शरीरमा रूपान्तरित हुनेछ र ऊ अनन्तकालको जीवनमा प्रवेश गर्नेछ। अर्थात् प्रिय श्रोता, येशू ख्रीष्टले क्रुसको त्यो भयानक वेदना, त्यो पीडा यसकारण सहनु भएन कि तपाईँलाई आज शारीरिक रोगबाट चङ्गाई दिउन् वा संसारको नाश हुने ती आशिषहरू दिउन्। आज धेरै तथाकथित सेवकहरू येशूको नाममा चङ्गाई सभा चलाउँदै घुम्छन्, येशूको नाममा आशिष बाँड्दै घुम्छन्। प्रभु येशू ख्रीष्ट त्यो दिनको लागि मर्नुभएको होइन, त्यो दिनको लागि क्रुसमा ज्यान दिनुभएको होइन, किनकि येशूले क्रुसमा प्राण दिनुभन्दा पहिले नै रोग र बिरामीहरूलाई चङ्गाई गरिरहनु भएको थियो, दुष्टात्माहरूलाई निकालिरहनु भएको थियो। अर्थात् रोग बिरामी चङ्गा गर्नको लागि, दुष्टात्मा निकाल्नको लागि, कोढीहरूलाई चङ्गाई गर्नको निम्ति, मुर्दाहरू जीवित पार्नको लागि येशूलाई क्रुसमा ज्यान दिनु आवश्यकता थिएन। क्रुसमा प्राण दिनुभन्दा पहिले नै येशूले यी कामहरू गरिसक्नु भएको थियो। यी कामहरू गर्नको लागि येशूलाई क्रुसमा त्यो नराम्रो मृत्यु मर्नुको आवश्यकता थिएन। यति अपमानित भएर येशू क्रुसमा किन बलिदान हुनुभएको हो त? उहाँ यस कारण बलिदान हुनुभएको हो प्रिय श्रोता, प्रिय मण्डली, ताकि तपाईँ र म र यो आवाज सुन्ने हरेकजना उहाँलाई स्वीकार गरेर उहाँलाई जीवनको प्रभु भनेर पाप र मृत्युबाट मुक्त भइकन अनन्त जीवनमा प्रवेश गर्न सकौँ। येशूको क्रुसमा बगेको त्यो बहुमूल्य रगतले पापका सबै दागहरू मेटाउँछन्, चाहे त्यो जतिसुकै ठुलो व्यभिचारी होस्, हत्यारा होस्, ठग होस्, जस्तो सुकै होस्, येशूमा विश्वास गर्छ भने परमेश्वरले उसको पापलाई देख्नु हुँदैन, तर उसको पापका दागहरू मेटाइन्छ र हामीलाई पापका कामहरूबाट क्षमा मिल्छ। जसले त्यो येशूलाई, त्यो क्रुसमा झुन्डिएको येशूलाई स्वीकार गर्छ, अन्तिम साससम्म उहाँको पछि लाग्छ भने त्यसमाथि मृत्युलाई कुनै हक छैन, बरु ऊ मृत्युबाट पारी गइसकेको छ, ऊ अनन्त जीवनमा प्रवेश भइसकेको छ। यसकारण जो आज विश्वासीहरू जो प्रभु येशूमा विश्वास गरेका छन्, प्रभुलाई आफ्नो मुक्तिदाता भनेका छन्, उनीहरू मृत्युको मुखमा देखेर हाँस्छन् कि हे मृत्यु तेरो खिल कहाँ छ, हे मृत्यु तेरो डङ्क कहाँ छ, हे मृत्यु तेरो विष कहाँ छ। तर दुःखको कुरा, आज धेरै व्यक्तिहरूले यो सत्यलाई नजानेको कारणले उनीहरू मृत्युसँग डराउँछन्, उनीहरू मर्नदेखि डराउँछन्, किनकि उनीहरूले प्रभु येशूलाई आफ्नो जीवनको प्रभु भनेर स्वीकार गर्न नै गरेका छैनन्। यसैले प्रिय श्रोता, आउनुहोस् अब हामी प्रार्थना गरौँ, हामी केही बेर विचार गरौँ। म आफूलाई विश्वासी भन्छु, म सङ्गति पनि जान्छु, तर के मैले अनन्त जीवन पाएको छु? वा अझै पनि म येशूको पछि यस कारण आएको छु ताकि मलाई शरीरमा चङ्गाई होस्? आज धेरै व्यक्तिहरू ढाँड दुख्यो, पेट दुख्यो, टाउको दुख्यो र पास्टर प्रार्थना गरिदिनु भन्छन्। के कारण हो? के तपाईँ शारीरिक चङ्गाईको लागि येशूको पछि आउनुभएको हो? के तपाईँ दुष्टात्माबाट मुक्ति पाउनको लागि येशूको पछि आउनुभएको हो? हो, येशूले दुष्टात्माबाट मुक्ति दिनुहुन्छ, शारीरिक चङ्गाई गर्नुहुन्छ, तर यसको लागि उहाँलाई क्रुसमा मर्नुको आवश्यकता थिएन। उहाँ क्रुसमा किन मर्नुभयो, के त्यो सत्य तपाईँले बुझ्नुभयो? उहाँले क्रुसको त्यो श्रापित मृत्यु किन भोग्नुभयो, के तपाईँले त्यो थाहा पाउनुभयो? उहाँले यति डरलाग्दो पीडा किन सहनुभयो, के तपाईँले थाहा पाउनुभयो? प्रिय श्रोता, प्रिय मण्डली, उहाँले यो सब सहनुभयो ताकि तपाईँ र मलाई पापको गुलामीबाट मुक्त गर्नको लागि, ताकि हामीलाई मृत्युको बन्धनबाट छुटकारा दिनको निम्ति, ताकि हामीलाई अनन्तकालको जीवनमा प्रवेश गराउनको निम्ति, ताकि हामीलाई परमेश्वरको सजायबाट बचाउनको लागि, ताकि हामीलाई परमेश्वरको न्यायबाट बचाएर अनन्तकालको जीवनमा प्रवेश गराउनको लागि। हालेलुया। के त्यो उद्देश्य जुन प्रभु येशूको थियो, के त्यस उद्देश्यमा म छु वा म अझै पनि संसारको नाश हुने कुराहरूको पछि दौडिरहेको छु? आउनुहोस्, आजको यस साँझको बेला हामी सही उद्देश्यले, सही मनले हामी येशू कहाँ आऊ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँ जहाँ हुनुहुन्छ, घोडामा बस्न सक्नुहुन्छ भने घोडामा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्छौँ तपाईँको एकमात्र पुत्रको लागि, जो तपाईँले हाम्रो बदलामा बलिदान गर्नुभयो। परमेश्वर, तपाईँको निर्दोष, निष्कलङ्क, निष्पाप त्यो थुमा हामी पापी अपराधीहरूको बदलामा बलिदान गर्नुभयो। पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। हामी जो हराएका, बरालिएका, आफ्नो आफ्नो मार्ग लिएका, हामी पिता तपाईँलाई धन्यवाद गर्दछौँ कि क्रुसमा चढाइनु भएको प्रभु येशू ख्रीष्ट जो मरेकाहरूबाट बौरी उठ्नुभयो, त्यो येशूलाई हामी आफ्नो जीवनको प्रभु र उद्धारकर्ता स्वीकार गरेर हामी हरेक जनले अनन्त जीवन प्राप्त गर्न सकौँ भन्ने यो जो प्रेम तपाईँले देखाउनु भएको छ, पिता हामीलाई मद्दत गर्नुहोस् ताकि यो आवाज सुन्ने हरेकको जीवनमा यो वचनले गहिराईले काम गरोस्। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, येशूलाई हामीमाथि प्रकट गर्नुहोस्। पिता, पवित्र आत्मा, हामी सबै कुरा तपाईँकै हातमा हामी सुम्पन्छौँ। यो आवाज सुन्ने जो कोही हुनुहुन्छ प्रभु, उहाँको जीवनमा तपाईँले काम गर्नुभएको होस्, तपाईँको आशिष उहाँको जीवनमा रहेको होस्। सम्पूर्ण आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँहरूलाई यो वचन सम्बन्धी कुनै पनि प्रश्नहरू छन् भने हाम्रो सम्पर्कमा तपाईँले हामीलाई फोन गर्न, हामीलाई इमेल गर्न सक्नुहुन्छ। हाम्रो हरेक शुक्रबार पनि हामी जवान सङ्गति अनलाइन घोल मिटद्वारा बस्ने गर्छौँ। त्यसमा पनि तपाईँहरू सामेल हुन चाहनुहुन्छ भने नेपालका धेरै ठाउँहरूबाट धेरै नौजवानहरू बस्ने गर्छन्। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।